अहिलेको लागि घुम्न उपयुक्त मौसम हो। न जाडो न गर्मी भएकाले अहिलेको मौसम घुम्नको सिजन पनि भन्दा हुन्छ। आज हामी कुरा गर्छौँ नेपालको घुम्नै पर्ने ठाउँहरू। आज हामी सबैभन्दा सुरुमा कुरा गर्छौँ मुस्ताङको। मुस्ताङ आन्तरिक तथा बाह्य पर्यटकीय गन्तव्य स्थान पनि हो। यहाँ असोज, कार्तिक, जेठ, वैशाखमा घुम्न उपयुक्त मौसम पनि मानिन्छ। अन्नपूर्ण बेस क्याम्प एबिसी विश्वको चर्चित पथमार्गका एक हो। अन्नपूर्ण पथमार्ग विश्वको उत्कृष्ट 10 पथमार्गभित्र पर्ने भएकाले यो पथमार्ग विश्वभरि चर्चित छन्। नेपाल आउने विदेशीको पहिलो रोजाइमा पर्छ। पुन हिल पोखरा। आँखै अगाडि धौलागिरी हिमाल पनि देख्न सकिन्छ। पर्यटक धौलागिरी हिमाल हेर्न म्याग्दीको पुन हिल पोखरा पुग्छ। राराताल। मुगु जिल्लामा पर्ने राराताल नेपालको सबैभन्दा ठुलो ताल हो। पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको नेपालका साथै भारतका धार्मिक पर्यटकीय नाम पनि हो। यो मन्दिरमा लाखौँ भक्तजनहरू पुग्ने गर्छ। कुम्भकर्ण हिमाल हेर्ने उपयुक्त ठाउँ पनि हो। विशेष गरेर असोज, कार्तिक, मङ्सिर महिनामा सफा मौसममा हिमाल देख्ने भएकोले मानिसहरू धेरै पुग्ने गर्छ। बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो। विशेष गरेर यहाँ बाघ हेर्नका लागि उपयुक्त ठाउँ पनि हो। स्वर्गद्वारी प्युठान। यहाँबाट अन्नपूर्ण, धौलागिरी, विशेष गरी धौलागिरी हिमाल नजिकबाट देख्न पाइन्छ। स्वर्गद्वारी दर्शन गर्नका लागि भारतबाट 1 लाखभन्दा बढी भक्तजनहरू आउने गर्छ। सुर्खेत। यहाँ दोस्रो लुम्बिनी परिचित काँक्रे बिहार छन्। काँक्रे बिहार निर्माणको क्रममा छन्। खप्तर राष्ट्रिय निकुञ्ज। यहाँ असारदेखि मङ्सिरसम्म हरियाली देख्न सकिन्छ। खप्तर क्षेत्रमा खप्तर बाबा कुटी, शिव मन्दिर, केदारढुङ्गा, त्रिवेणी नदी धार्मिक स्थलहरू पनि छन्। श्री अन्तु। इलाम जिल्लामा पर्ने श्री अन्तु पर्यटकहरूको गन्तव्य स्थान पनि हो। यहाँबाट घामको झुल्का नजिकबाट देख्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु नभुल्नुहोला। मन पऱ्यो भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला।